नमस्कार, यो आज हामी जर्नल एन्ट्रीबाट नयाँ भिडियोको साथ उपस्थित भएको छौँ र यहाँ जर्नल एन्ट्रीमा चाहिँ एउटा बिबिएस फर्स्ट इयरमा 15 मार्क्समा आउँछ र यो 11मा पनि यही क्वेसन सेम स्ट्रक्चरमा 8 मार्क्समा लङ मार्क्समा आउँछ। त्यही भएर यो भिडियो चाहिँ तपाईँ दुइटैको लागि चाहिँ उपयुक्त छ। यहाँनिर हामी एउटा क्वेसन त्यो उसमा ब्याकग्राउन्डमा नै हालिदिन्छौँ क्वेसन तपाईँको लागि। अहिले मैले यहाँ डाइरेक्टली क्वेसन उसमा गयो जर्नल एन्ट्री। योभन्दा अगाडि मैले कन्सेप्ट मजाले कन्सेप्टहरू राखिदिएको छ, त्यहाँ एकपटक हेर्नु होला। ल, जर्नल एन्ट्री यो बिबिएस फर्स्ट इयरमा 15 मार्क्समा आउँछ र हाम्रो 11मा चाहिँ यो हाम्रो 8 मार्क्समा आउँछ है। ल, यहाँनिर डेट लेख्यो, सकेसम्म डेट हुनुपर्छ। यो क्वेसनमा डेट छैन, एबिसी छ, किनभने journal is a date wise record of all the business transaction होइन। बिजनेसमा भएका सम्पूर्ण ट्रान्जेक्सनहरूलाई यदि डेट वाइज अकाउन्टिङ रेकर्ड राखिन्छ भने that is called journal entry. Journal भनेको बिजनेसमा डे टु डे के के अपरेट भयो त, बिजनेसले हरेक दिन के के कारोबार गर्यो त एक वर्षको पिरियडमा, त्यो सम्पूर्ण ट्रान्जेक्सनको डे टु डे रेकर्ड राख्नलाई चाहिँ जर्नल एन्ट्री भन्छ। यहाँनिर लेजर, किनभने जर्नलमा बनाएका कुरा पछि फेरि लेजरमा पोस्टिङ हुनुभएको भएर लेजर फोलियो। अब जर्नलमा मिस्टेक भन्दा लेजरमा मिस्टेक भयो, ल त्यसरी दुइटै करेक्सन गर्नुपर्ने हुन्छ। ल, अब यहाँनिर तपाईँलाई क्वेसनमा अब यहाँ थोरै हेरौँ। यहाँनिर यो सम्पूर्ण ट्रान्जेक्सनको रेकर्ड गर्ने हो र संस्थाले जे आउँछ त्यो सबै डेबिट हुन्छ। ट्रान्जेक्सनको रेकर्ड गरेर एउटा डेबिट गरेर छुट्याऊ, एउटा क्रेडिट गरेर छुट्याउने भन्छ। डेबिटमा कस्तो रेकर्ड हुन्छ भने संस्थामा जे जे आयो अथवा संस्थाले जे पाउँछ, what we get, संस्थाले जे पायो त्यो सबै डेबिट। संस्थाले लिएपछि त्यसको बदलामा पनि दिनु पर्यो, संस्थाले त्यसको बदलामा जे दियो त्यो क्रेडिट। What we give, संस्थाले के दियो त त्यहाँबाट, संस्थाले जे दिएको छ त्यो क्रेडिटमा, संस्थाले जे पायो त्यो डेबिटमा। अब यहाँनिर तपाईँलाई के छ भने संस्थाको लागि छ, एमा दिएको छ स्टार्टेड बिजनेस भनेर दिएको छ। Started business with cash rupees 4 lakh and bank balance rupees 50,000 भन्यो। अब राम्रोसँग यहाँ ध्यान दिनु। ल, हामीले एउटा बिजनेसको अकाउन्टिङ रेकर्ड गरेका छौँ। बिजनेसमा बसेर एउटा अकाउन्टेन्टले डे टु डे ट्रान्जेक्सनको रेकर्ड गरिरहेछ। कुनै पनि एउटा कन्ट्रीमा, कुनै पनि इकोनोमीमा बिजनेस रन गर्नको लागि, बिजनेसलाई अपरेट गर्नको लागि बिजनेसलाई पैसा चाहिन्छ। जस्तो संस्थालाई एउटा बिजनेस रन गर्नको लागि पैसा चाहिरहेछ, त्यो पैसा कसले दिन्छ भन्दा इन्भेस्टरले। इन्भेस्टर भनेको जो मान्छेसँग पैसा छ त्यो मान्छेले चाहिँ बिजनेस रन गर्ने हो। त्यो मान्छेको घरमा त अकाउन्टिङ होइन अथवा अकाउन्टेन्ट त बस्दैन, यहाँनिर यसको रेकर्ड हुँदैन। रेकर्ड कसको हुन्छ भन्दा बिजनेसको। बिजनेसलाई एउटा त्यहाँ भएका सम्पूर्ण ट्रान्जेक्सनको अकाउन्टिङ रेकर्ड गर्नुपर्छ। बिजनेसको अकाउन्टेन्ट बिजनेसमा बस्छ। यसले लगानी गर्दाखेरि संस्थामा पैसा लिएर आउन सक्छ, यसले संस्थाको लागि मसिन किनेर ल्याउन सक्छ, संस्थाको लागि भेहिकल ल्याउन सक्छ, संस्थाको लागि ब्याङ्कमा लगेर डिपोजिट गर्न सक्छ। त्यो सबै संस्थाले पाउने हो। बिजनेस स्टार्ट भनेको इन्भेस्टरले आफूसँग भएको पैसालाई संस्थामा लगेर दिने हो। संस्थाले के भन्छ, म बिजनेस रन गर्दैछु, मलाई बिजनेस रन गर्नको लागि डियर इन्भेस्टर तिमीहरूको पैसा मलाई देऊ भन्छ। त्यही भएर बिजनेस स्टार्ट भन्यो भने संस्थामा इन्भेस्टरबाट पैसा आउन सक्छ, संस्थामा इन्भेस्टरबाट फर्निचर आउन सक्छ। ल, त्यही भएर स्टार्टेड बिजनेस भन्यो भने संस्थामा पैसा आउँछ, संस्थामा फर्निचर आउन सक्छ, संस्थामा इक्विपमेन्टहरू आउन सक्छ। यहाँनिर तपाईँलाई एमा दिएको छ संस्थाले जे लियो त्यो डेबिट र संस्थाले जे दियो त्यो चाहिँ क्रेडिट। र यहाँ भनेको छ started business with cash rupees 4 lakh and bank balance rupees 50,000 भन्यो। ल, बिजनेस स्टार्ट गर्नको लागि ओनरले संस्थामा 4 लाख लिएर आयो र ब्याङ्कमा लगेर 50,000 पनि राखिदिएको छ। ल, त्यसो भए अहिले संस्थाले के के पायो? एउटा क्यास पायो संस्थाले, क्यास अकाउन्ट डेबिट, संस्थामा 4 लाख बराबरको क्यास आयो र संस्थाको ब्याङ्कमा खाता खोलेर ब्याङ्कमा पनि पैसा राख्यो, त्यो पनि कसको भन्दा संस्थाको। ल, संस्थामा एउटा ब्याङ्क ब्यालेन्स, संस्थाको लागि ब्याङ्क ब्यालेन्स छ 50,000 भनेपछि संस्थाले पैसा लियो, यसको बदलामा इन्भेस्टरलाई एउटा विश्वास दिन्छ, तिमीहरूसँग भएको पैसा मलाई देऊ, मैले बिजनेस रन गर्छु, त्यो बिजनेसले फ्युचरमा नाफा कमाउँछ, त्यो कमाएको नाफाबाट तिमीहरूलाई हरेक वर्ष त्यो नाफा बाँड्छु, यानि कि म तिमीलाई डिभिडेन्ड दिन्छु भनेर कम्पनीले इन्भेस्टरलाई के गर्छ, कन्भिन्स गर्छ, प्रमिस गर्छ, त्यसलाई चाहिँ क्यापिटल भन्छ। र क्यापिटल जहिले पनि क्रेडिटमा रेकर्ड हुन्छ। ल, टु क्यापिटल अकाउन्ट। ल, क्यापिटल जहिले पनि क्रेडिटमा रेकर्ड हुन्छ। ल, अब इन्भेस्टरले संस्थाको लागि कति क्यापिटलाइज गर्यो भन्दा 4,50,000। Capital means fund those are use for long period of time. यदि लङ पिरियड अफ टाइमको लागि कहीँ कतै इन्भेस्टमेन्ट गरिरहेको छ इन्भेस्टरले भने that is called capital. Capital भनेको लङ पिरियड अफ टाइमको लागि इन्भेस्टमेन्ट गर्नको लागि दिएको पैसा र त्यो पैसालाई लङ टर्मसम्म इन्भेस्टमेन्ट गरेर त्यहाँबाट फ्युचरमा केही बेनिफिट हुन्छ अथवा बेनिफिसियल हुन्छ भनेर इन्भेस्टमेन्ट गर्ने हो। र न्यारेसनमा जे ट्रान्जेक्सन भएको त्यसको इन्फर्मेसन दिने हो। के भएको हो त? संस्थाले तलब दिएको हो कि, संस्थाले गुड्स पर्चेस गरेको हो कि, संस्थाले ब्याङ्कमा लगेर डिपोजिट गरेको हो कि, संस्थाले उधारो किनेर लिएको हो कि, या उधारो किनेको लगेर पैसा तिरेको हो कि, के भएको ट्रान्जेक्सन त्यो लेख्ने हो न्यारेसन भनेको है। त्यसो भए बिङ स्टार्टेड बिजनेस, बिजनेस सुरु गर्यो, त्यो भएर हामी यहाँ लेख्छौँ स्टार्टेड बिजनेस भनेर। अब बिजनेस सुरु भइसकेपछि बिजनेसले होइन इम्प्लोइलाई तलब दिन्छ, घरबेटीलाई भाडा दिन्छ, कोहीले ब्याङ्कमा लगेर डिपोजिट गर्छ, कोहीले ब्याङ्कमा भएको पैसा निकालेर विथड्र गर्छ, कोहीले सामान किनेर ल्याउँछ, कोहीले सामान बेच्छ, यस्तै हुने त हो नि ट्रान्जेक्सन। र अर्को बीमा दिएको छ deposited into bank rupees 1 lakh, 1 lakh लगेर ब्याङ्कमा राख्यो भने त संस्थामा भएको पैसा ब्याङ्कमा लगेर डिपोजिट गर्यो भने त पैसा जान्छ नि त। त्यसो भए पैसा गयो भने पैसा क्रेडिटमा, जे जान्छ त्यो क्रेडिट। त्यसो त्यो पैसा कसले पायो भन्दा ब्याङ्कले। ल ब्याङ्क अकाउन्ट डेबिट, हाम्रो संस्थाबाट के भयो, पैसा गयो, जे गयो त्यो क्रेडिटमा टु क्यास अकाउन्ट। यदि संस्थामा भएको पैसा ब्याङ्कमा लगेर डिपोजिट गर्यो भने संस्थाको पैसा जान्छ हैन, अनि त्यो ब्याङ्कबाट प्रमिस लिन्छ। हामीले प्रमिसले के हुन्थ्यो, विश्वास ल्याऊ पैसा देऊ हैन। त्यसो भए यसले के गर्यो, 1 लाख बराबरको पैसा ब्याङ्कमा लगेर डिपोजिट गर्यो। यहाँनिर तपाईँले सिधै प्रब्लम गर्न गाह्रो भएको छ भने हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ तपाईँलाई जर्नल एन्ट्रीको कन्सेप्ट राखेका छौँ, पहिला कन्सेप्ट पढ्नु होला अनि मात्र यहाँ आउनुभयो भने तपाईँलाई सजिलो हुन्छ। ल cash deposited into bank, ल ब्याङ्कमा लगेर डिपोजिट गर्यो। ल अब सीमा के ट्रान्जेक्सन छ त? सीमा भन्छ machinery costing rupees 1 lakh was purchase, payment made by cheque. 1 lakh बराबरको मसिन किन्यो, मसिन किन्यो भने संस्थामा जे आउँछ त्यो डेबिट। मसिन किन्यो भने संस्थामा मसिन आउँछ, भेहिकल किन्यो भने संस्थामा भेहिकल आउँछ हैन, इक्विपमेन्ट किन्यो भने इक्विपमेन्ट किन्छ, मसिन किन्यो संस्थामा मसिन आयो। ल मसिनरी अकाउन्ट डेबिट, मसिन आयो, त्यसको बदलामा चेक तिर्यो भने ब्याङ्कबाट जान्छ, घट्छ पैसा, क्यास दियो भने पैसा जान्छ संस्थाबाट। ब्याङ्क मसिनरी पर्चेज, ल मसिनरी पर्चेज, ल मसिनरी पर्चेज बाई चेक भनेर एउटै लाइनमा मैले सकाएँ। ल न्यारेसन चाहिँ लेख्नु पर्यो है, न्यारेसन चाहिँ लेखेको हुनुपर्छ, होइन भने तपाईँको फेरि मार्क्स जान्छ। न्यारेसन भएको के ट्रान्जेक्सन भएको, राष्ट्रिय गाना लेख्ने लेख्नुहोस्, तर लेख्न चाहिँ बिङ पछि लेख्नुहोस्। सर मलाई पास गराइदिनुहोस् है भनेर लेख्नुहोस्, तर लेख्न चाहिँ लेख्नुहोस् है न्यारेसनमा, त्यो खासै पढिँदैन। र अर्को तपाईँले डीमा भनेको छ purchase merchandise goods for rupees 60,000 on account. On account भनेको उधारो, उधारो किन्यो भने सामान लिने, प्रमिस दिने, विश्वास दिने है। उधारो, अन अकाउन्ट भनेको उधारो। यदि हामीले कहीँ कतैबाट उधारो किन्ने हो भने त्यसलाई प्रमिस भन्छ। प्रमिसको कन्सेप्ट के हो भन्दा सामान ल्याऊ विश्वास देऊ भनेको हरिसँग किन्यो भने हरिलाई विश्वास देऊ, गीतासँग किन्यो भने गीतालाई उ देऊ। ल त्यसो भए सामान किन्यो, तेरो सामान आयो, यहाँनिर तपाईँलाई पर्चेज मात्र भनेको छ, त्यसो भए कुनै सामानको नाम भनेको छैन भने पर्चेज लेख्न पायो, सामान आयो भन्नु पऱ्यो। ल पर्चेज अकाउन्ट डेबिट, तपाईँले सामान किनेपछि सामान आउँछ हैन, सामान किन्यो 60,000 को गुड्स आयो। उधारो किन्यो भने हामीले के गर्छौँ, उधारो किन्यो भने साउलाई प्रमिस दिन्छौँ, तपाईँलाई यति समयपछि म त्यो पैसा दिन्छु ल भनेर प्रमिस दिन्छ। ल नाम छ भने नाम, रामसँग उधारो किन्यो रामलाई प्रमिस दिने, हरिलाई किन्यो हरिसँग उधारो किन्यो भने हरिलाई प्रमिस। मान्छेको नाम छैन भने क्रेडिटर्स लेख्ने, यहाँनिर 60,000 को उधारो किनिरहेछ। ल हामी एडभान्स सरस्वतीकोबाट पेज नम्बर 221 कोबाट 2080 मा आएको क्वेसन गरिरहेको छौँ है। ल मैले यहाँनिर लेखिदिएँ 2080 मा आएको क्वेसन नम्बर 17 मा आएको 15 मार्क्समा आएको क्वेसन है। ल bank goods purchase on account, account भन्यो नि उधारो भन्नु खोजेको, अन अकाउन्ट भन्यो भने त पर्चेज गुड्स सामान उधारो किन्यो भने सामान ल्याऊ, जोबाट उधारो किनेको त्यसलाई विश्वास देऊ, विश्वास भनेको मान्छेको नाम लेख भनेको पर्चेज गुड्स अन अकाउन्ट। ल डी पनि भयो। डी पछि हाम्रो ईमा ईमा भनेको छ sold merchandise goods on account for rupees 2 lakh, 2 lakh बराबरको सामान उधारोमा बेच्यो। बेच्यो भनेपछि सामान गयो, उधारो बेचेपछि सामान त पैसा त आउँदैन। उधारो बेच्यो भने प्रमिस लिने, उधारो बेच्यो भने प्रमिस भनेको उधारो कारोबार, उधारो दिने हो भने सामान देऊ, जसलाई उधारो बेचेको त्योबाट प्रमिस। प्रमिस भनेको विश्वास के, जसले हामीलाई पैसा दिन्छ जस्तो लाग्छ त्यसलाई सामान दिने हो नि त है। रामलाई बेच्यो भने रामबाट विश्वास ल्याऊ, हरिलाई बेच्यो भने हरिबाट विश्वास ल्याऊ, त्यसो भए उधारो बेच्यो। अब यहाँ नाम भनेको छ त्यसलाई डेप्टर्स, हामीले कसलाई बेच्छ भन्दा डेप्टर्स। उधारो बेच्यो भने प्रमिस लिने, त्यसको बदलामा सामान दिने। यो मान्छेले चाहिँ पैसा दिन्छ है भन्ने त्यो विश्वास भएपछि त्यो विश्वास ल्याऊ अनि मात्र सामान देऊ है भन्नु खोजेको। ल 2 लाख बराबरको हामीले उधारो किन्यौँ, यसरी उधारो हामीले बेच्यौँ कस्टमरलाई। ल being goods sold on credit, goods sold on credit, goods sold on credit. ल अब अर्को छ हाम्रो, यहाँ चाहिँ डेप्टर्सबाट 2 लाख पैसा लिनु छ, अनि 2 लाखमा यसले के भन्छ, receive a cheque from debtors rupees 1,90,000 after deducting 5% discount the cheque was bank immediately भनेको छ। यहाँनिर तपाईँले दुईटा एउटै क्वेसनलाई दुईटा बनाए पनि हुन्छ या एउटै मात्र बनाए पनि हुन्छ। मैले यहाँनिर कस्तो हुन्छ भने तपाईँलाई यसमा दुईटा ट्रान्जेक्सन, जस्तो चेक रिसिभ गर्यो, राम्रोसँग ध्यान दिनुहोस् है, तपाईँलाई कस्टमरले चेक दियो, चेक लिनुभयो र त्यो चेक लगेर ब्याङ्कमा डिपोजिट गर्नुभयो, इमिडिएटली चेक डिपोजिट गर्नुभयो भने त्यो चेक तपाईँले जति समयसम्म पाउनुभयो त्यसलाई क्यासको रूपमा मान्नुपर्ने हुन्छ। हामीले राम्रोसँग बुझ्नुहोस् है। मलाई ल कस्टमरले सामान किन्दा चेक दियो, मैले चेक लिएँ, अनि मैले एक दिन राखेँ या 2 दिन राखेँ, अनि यो चेकलाई चाहिँ मैले ब्याङ्कमा डिपोजिट गरेँ भने मैले जति समयसम्म राखेँ नि त्यसलाई मैले चेक नमानेर क्यास मान्नुपर्ने हुन्छ। तर मैले चेक लियो मात्र भन्यो, त्यो डिपोजिट गरेको बनाएको छ भने त्यो चेकका ठाउँमा ब्याङ्क लेख्न पाइन्छ। तर डिपोजिट पनि गरिसक्यो भन्यो भने तपाईँले चाहिँ क्यास मान्ने हो त्यसलाई। तर हामीले चाहिँ सजिलो लागि चाहिँ के गरौँ, अब यहाँनिर कस्तो हुन्छ भने यस्तो केसमा चेक लिएर ब्याङ्कमा डिपोजिट गरिसक्यो भन्यो भने यस्तो यस्तो हुन्छ है। यहाँनिर यसलाई सर्टकट पनि गर्नु पाइन्छ। ल जस्तो चेक रिसिभ गर्यो भने मैले के भन्यो, चेक लिएर ब्याङ्कमा डिपोजिट गर्यो भने हामीले लिएकोलाई चाहिँ क्यास मान्ने हो। ल क्यास अकाउन्ट डेबिट, त्यो पैसा कहाँबाट आयो भन्दा डेप्टर्सबाट, कस्टमरबाट आएको, यस्तो भयो। अनि यही क्यासलाई लगेर ब्याङ्कमा डिपोजिट गर्यो भने त ब्याङ्कले पायो नि त। ल ब्याङ्क अकाउन्ट डेबिट टु त्यही अघि यो पैसा गयो होइन त, एउटा क्यास डेबिटमा छ, एउटा क्यास क्रेडिटमा, बच्यो के ब्याङ्क र डेप्टर्स। त्यही भएर यसलाई यसरी सर्टकटमा गरेर bank account debit to debtors लेख्दा नि केही फरक पर्दैन। त्यो क्यास क्यासलाई काट्न मिल्छ, त्यही भएर मैले यसलाई उनी माने। ल कस्टमरले चेक दियो भनेको मैले अघि जुन उधारो बेचेको छ, अघि उधारो बेच्दा डेप्टर्स डेबिट छ, यही डेप्टर्सले पैसा दियो भने फेरि अब उल्टो हुन्छ। यहाँ डेबिटमा भएको पैसा अघि उसले जुन डेप्टर्स भन्ने डेबिटमा छ, अब उसले मलाई पैसा दियो भने त्यो चाहिँ क्रेडिटमा हुन्छ। त्यसै उसले मलाई के गर्यो, चेक दियो, मैले यहाँ ब्याङ्क भन्यो, ल ऊ त्यो क्यास क्यास काट्यो, त्यही भएर मैले यहाँ ब्याङ्क नै लेखेँ, ब्याङ्क अकाउन्ट डेबिट। कस्टमरले मलाई 2 लाख मध्ये 1,90,000 दियो, 5% डिस्काउन्ट, 2 लाखको 5% 10,000। डिस्काउन्ट भनेको जता ब्याङ्क छ जता क्यास छ त्यति डिस्काउन्ट हुन्छ। ल डिस्काउन्ट अकाउन्ट, डिस्काउन्ट राख्दा क्यास डेबिटमा छ अथवा ब्याङ्क डेबिटमा छ नि डिस्काउन्ट पनि डेबिटमा। यदि डिस्काउन्ट के अरे ब्याङ्क डेबिटमा छ अथवा क्यास पनि डेबिटमा छ भने डिस्काउन्ट पनि डेबिटमा, क्यास र ब्याङ्क क्रेडिटमा छ भने डिस्काउन्ट पनि क्रेडिटमा। ल ब्याङ्क भनेको कसले दियो भन्दा डेप्टर्सले। डेप्टर्सले अघि लगेको उधारो मध्ये 2 लाखको लगेको उधारो मध्ये 1,90,000 हामीलाई पैसा दियो, 10,000 हामीले डिस्काउन्ट दियौँ, 5% डिस्काउन्ट भनेको छ। अघि 2 लाखको उधारो लगाएको थियो, 2 लाखको 5% भनेको 10,000 हुन्छ होइन त। 2 लाख उधारो लगायो हो, अहिले आएर पैसा तिर्दैछ, हामीले 5% डिस्काउन्ट दियो, 2 लाखको 5% 10,000, अनि 2 लाखमा 10,000 डिस्काउन्ट दिएपछि त हामीले 1,90,000 मात्र रिसिभ गर्छ। ल being cheque receive from debtors, cheque receive from debtors. ल स्पेसको कारणले मैले and full settlement of his account केही पनि लेखेन। ल एफजी, यसलाई दुईवटा इन्ट्री बनाउँदा हुन्छ, मैले क्यास क्यास काटेर एउटै इन्ट्री बनाइदिएँ। अनि अर्को छ तपाईँलाई जीमा paid rupees 54,000 to creditors भन्यो भने त अघि क्रेडिटर्स यहाँनिर के छ, क्रेडिटमा छ, अब पैसा लगेर तिर्दा डेबिटमा हुन्छ। अघि मैले उधारो किनेको सामान किनेर प्रमिस दिएको थियो, अब प्रमिस कम्प्लिट गर्दाखेरि यो डेबिटमा हुन्छ। ल अब मैले उधारो किनेको 60,000, ल अब पैसा लगेर तिर्दा अघि क्रेडिटमा भएको आइटम पैसा लगेर तिर्यो भने डेबिटमा हुन्छ। ल अघि क्रेडिटर्स थियो 60, मैले 60,000 उधारो किनेकोमा मैले के गरेँ भन्दा 54,000 लगेर मात्र तिर्यो।
केबाट तिर्यो भन्दा चेकबाट तिर्यो। चेक गयो मेरो ब्याङ्क, मैले के गर्यो 60,000को 10% भनेपछि 90% मात्र तिर्यो, किनभने 10% छुट दिइरहेछ नि त, उसले आफै 54,000 भनेको छ। त्यसो भए 60,000को 10% डिस्काउन्ट यानि कि 60,000मा मैले 54,000 मात्र तिर्यो, मैले डिस्काउन्ट पायो। मैले अघि नै तपाईँलाई के भनेको थिएँ भन्दा डिस्काउन्ट भनेको डेबिटमा छ भने ब्याङ्क कता छ अथवा क्यास कता छ त्यति बेला ड्याङ्गै राखिदिने हो। यदि क्यास अथवा ब्याङ्क डेबिट छ भने डिस्काउन्ट पनि डेबिट, क्रेडिट छ भने क्रेडिट। ल being cheque paid to creditors and full settlement of ल हिज अथवा हर अकाउन्ट भनेर लेख्ने। ल जी पछि अर्को एचमा छ 12,000 was paid for insurance, telephone, stationery होइन, स्यालेरी वेजेस भनेको सर्भिसमा पर्छ। सर्भिसले के भन्छ, सर्भिस ल्याऊ पैसा देऊ, सर्भिस भनेको सेवा लिने के, सर्भिस ल्याऊ यसको बदलामा पैसा देऊ। इन्सुरेन्स भनेको हामीले इन्सुरेन्स गरेपछि हामीले सर्भिस पायो, यसको बदलामा पैसा तिर्नु पर्यो। त्यो सर्भिस भनेको स्यालेरी पनि हो, सर्भिस भनेको रेन्ट पनि हो। अर्काको घर युज गरेपछि त सेवा पायो नि त। हाम्रो अफिसमा अर्कै मान्छे अरू मान्छे लिएर अफिसमा लिएर काम गराएपछि खटाएपछि त सेवा लियो। यहाँनिर सर्भिस के लिएको छ, इन्सुरेन्स। इन्सुरेन्स गरेपछि इन्सुरेन्सबाट सर्भिस पायो, यसको बदलामा इन्सुरेन्स गरेपछि त्यसको बदलामा पैसा दिनु पर्यो। चेक भन्यो भने ब्याङ्क लेख्ने, भनेन पेड मात्र भन्यो भने क्यास लेख्ने। 12,000को इन्सुरेन्सको पैसा तिर्यो। ल बिङ इन्सुरेन्स वेजेस टेलिफोन भन्यो भने सर्भिसमा पर्छ है। ल इन्सुरेन्स पेड, स्यालेरी पेड भन्यो भने स्यालेरी टु क्यास, वेजेस तिर्यो भने वेजेस टु क्यास। यी item these are the example of service. अब यहाँनिर हामी गर्छौँ फेरि एच पछि। अब तिमीलाई एउटै कपीको साइडमा सकिएन भने फेरि तपाईँले लाइन तान्न पाउनुभयो, फेरि त्यहाँनिर गएर डेबिट क्रेडिट लेख्न पाइँदैन। ल अब एच पछि अर्को छ आईमा। आईमा के भनेको छ, वेजेस एन्ड स्यालेरी पेड भन्यो। वेजेस अथवा स्यालेरी, लेबरले हाम्रोमा काम गर्यो, इम्प्लोइले हाम्रोमा काम गर्यो भने त सर्भिस त हामीले लियौँ नि त, अनि सर्भिस लिएर पैसा त आउँदैन, सर्भिस लिएर त पैसा दिनु पर्यो, तर पैसा चेकबाट तिरिरहेछ। त्यसो भए सर्भिस लियो, सर्भिस लियो भन्नु मतलब इम्प्लोइले काम गरेपछि त सेवा लियो, हामीले सर्भिस लियौँ इम्प्लोइजबाट, त्यसको बदलामा तिर्यौँ, तर केबाट तिर्यौँ भन्दा चेकबाट भनेको कारणले यहाँ टु ब्याङ्क चेक हामीले तिर्यौँ, यसको बदलाबाट इम्प्लोइबाट सर्भिस लियो। मैले अगाडिको भिडियोमा राम्रोसँग तपाईँलाई कन्सेप्ट राखेको छ, जर्नल एन्ट्रीको कन्सेप्टमा हेर्नु होला। ल being wages and salary paid, ल वेजेस एन्ड स्यालेरी पेड। ल आई पछि जेमा छ पेड रेन्ट भन्यो। ल यो कम्प्लिट गर्नलाई यसरी पेड रेन्ट, घर बेडलाई भाडा तिर्यो, पैसा गयो, अनि अर्काको घर एक वर्षसम्म युज गरे हो नि त। अर्काको घर बिजनेस गर्दा एक वर्षसम्म अर्काको घर युज गर्नु भनेको सर्भिस। युज भनेको यदि संस्थाले कुनै चिज युज गर्यो, संस्थाले केही चिज प्रयोग गरिसक्यो होइन, संस्थाले कहीँबाट सर्भिस लियो भने त्यसको बदलामा पैसा दिने हो। त्यसै अर्काको घर युज गर्यो भनेपछि सर्भिस लियो, त्यो सर्भिस केबाट लिएको, रेन्टबाट। ल रेन्ट अकाउन्ट डेबिट, सर्भिस लियो, त्यसको बदलामा पैसा तिर्यो। अनि न्यारेसन लेख्ने रेन्ट पेड, ल बिङ रेन्ट पेड भनेर लेख्ने। ल रेन्ट पेड भनेर अहिले के अरे 30,000 भाडा तिर्यो। ल 30,000। अब तपाईँलाई के गर्ने भन्दा एउटा लङ मार्क्सको कारणले, टाइम सेभ गर्नेको कारणले हामीले सजिलो सहज तरिकाले क्वेसनले डीमा सोधे पनि यो एमा सोधिरहेछ, तपाईँले डी नै पहिला गर्ने, ट्रायल ब्यालेन्स पहिला गर्ने। ट्रायल ब्यालेन्स पहिला गर्नु भने मार्क्स आउँछ, किनभने ट्रायल ब्यालेन्सको मार्क्स धेरै हुन्छ। ल ट्रायल ब्यालेन्स तपाईँ लेजर बनाएर गर्नु भने टाइम वेस्ट हुन्छ। ल लेजर बनाउने ठाउँमा अर्को क्वेसन सक्नुहुन्छ तपाईँले। ल फर the year, ल इन डेट कुन इयर छ, इयर छ भने त खुलाउनुपर्छ, कुन कम्पनीको फाइनेन्सियल ट्रान्जेक्सन हो त्यो गर्नुपर्छ। अब यहाँनिर लेजर नबनाइकन यो बनाउन सकिन्छ भनेर मनमा अनेकन क्वेसनहरू आउन सक्छ तपाईँलाई है, मनमा अनेकन क्वेसन आउन सक्छ। सकिन्छ, सम्भव छ, सबै कुरा दिमाग लगायो भने सबै सम्भव छ, दिमाग चाहिँ युज गर्नु पर्यो। अब यहाँ लेजर गर्दाखेरि यसरी ट्रायल ब्यालेन्स बनाउँदाखेरि एउटा चिटिङ, एकदम सजिलो चिटिङ मेथड छ। यहाँनिर के गर्नुहोस् भन्दाखेरि यी सबै आइटमको रेकर्ड हुनुपर्छ।
ट्रायल ब्यालेन्समा। अब यहाँ के गर्नुहोस् भन्दा जुन आइटम सिङ्गल छ, एउटा मात्र छ, फेरि तपाईँ म पनि सिङ्गल हो भनेर फेरि तपाईँले पनि राख्नु होला नि त्यहाँ है। सिङ्गल भनेको रिपिट नभएको आइटम, जस्तो यहाँनिर तपाईँले रेन्ट खोज्नु भने रेन्ट अरू ठाउँ छैन, हो एउटा मात्र हुनु पर्यो भन्नु खोज्यो होइन त। क्यास धेरै छ, एकछिन मैले क्यास राखिनँ, ब्याङ्क पनि धेरै छ, त्यो पनि एकछिन राखिनँ, राख्नु चाहिँ पर्छ है। मैले पहिला सिङ्गल आइटम जुन आइटम राख्नुभयो त्यसलाई टिक लगाइदिनु। क्यापिटल एउटा छ, मैले टिक लगाएँ। अनि के गर्नुहोस् भन्दा डेबिटमा छ भने यहाँ लगेर डेबिटमा राख्नुहोस्, क्रेडिटमा छ भने क्रेडिट। पहिला सिङ्गल आइटमलाई यसरी पेन्सिलले टिक लगाउनु इक्जाममा होइन त। पहिले क्यापिटल अरू आइटममा छैन नि, क्यापिटल क्रेडिट छ, यहाँ लेख्नुहोस्, तपाईँले मार्क्स आइसक्यो के। ल क्यापिटल भनेर क्रेडिटमा छ, ड्याममै क्रेडिटमा राख्नुहोस्, तपाईँको मार्क्स पनि बढ्यो, तपाईँ पनि मन पनि खुसी भयो, मन खुसी भएपछि पास भइसक्यो। त्यसो भए क्यापिटल यो थियो। अब यसलाई कहीँ पनि रेकर्ड गर्न पाइन्न, ब्याङ्क अरू ठाउँ छ अहिले नलेखौँ, क्यास पनि अहिले यसलाई सजिलो सिकाउँछु कि मैले, क्यास धेरै छ एकछिन छोडौँ। ल मसिन एउटा छ है, मसिन अहिले एउटा छ, यसलाई मैले टिक लगाएँ, डेबिटमा छ, एउटा सिङ्गल आइटम डेबिटमा छ भने डेबिटमा राख्नुहोस्, क्रेडिटमा छ भने क्रेडिटमा राख्नुहोस्। ल यो चिटिङ मेथड हो, यो मेथड कसैले पनि जानेको छैन, मैले मात्र सिकाएको है, तपाईँको लागि सजिलो होस् भनेर। ल मसिन एउटा थियो, एउटा राख्यौँ। यहाँ सबैमा हेऱ्यो भने ब्याङ्क धेरै भएको एकछिन राखेन मैले, पर्चेस पनि एउटा छ, यसलाई पनि राख्नुहोस्, डेबिटमा छ भने डेबिट, क्रेडिट छ भने क्रेडिट। ल तपाईँलाई सजिलो हुन्छ कि टाइम सेभ हुन्छ, टाइम पनि त सेभ गरेर जानु पऱ्यो नि त होइन। यहाँ पर्चेज भनेर दिएको छ 60,000, अरू ठाउँ छैन, मैले रिपिट भएको आइटम पछि राख्छु भनेर। ल क्रेडिटर्स दुई ठाउँ छ, त्यहाँ एकछिन राखेन, डेप्टर्स पनि दुई ठाउँ छ, एकछिन राखेन। ब्याङ्क अब डिस्काउन्ट हो भने त एउटा डिस्काउन्ट डेबिट, एउटा डिस्काउन्ट क्रेडिट, टोटल्ली फरक हो। त्यही भएर डेबिटको डिस्काउन्टलाई डेबिटमा राख्नुहोस्, क्रेडिटको डिस्काउन्टलाई क्रेडिटमा राख्नुहोस्। दुई किसिमको डिस्काउन्ट हुन्छ। एउटा हामी कस्टमरलाई डिस्काउन्ट दिन्छौँ सामान बेच्दा, हामीले पनि त सप्लायरसँग सामान किन्दा डिस्काउन्ट माग्छौँ नि त, हामीले इन्डियामा सामान किन्न जानु पऱ्यो भने डिस्काउन्ट माग्छौँ, अनि पसलमा सामान लिएर आउँछौँ, अनि कस्टमरलाई फेरि बेच्दा डिस्काउन्ट दिनु, डिस्काउन्ट त दुई किसिमको हुन्छ नि त। त्यही भएर यसलाई के गर्नुहोस्, डेबिटमा भएको डिस्काउन्टलाई डेबिटमै राख्नुहोस्, क्रेडिटमा भएको डिस्काउन्टलाई क्रेडिटमा। तपाईँले एकैचोटि डेबिटको लागि डेबिट, क्रेडिटलाई क्रेडिट पनि गर्न पाउँछ। मैले यसलाई पहिला डेबिटको राखेँ 10,000, डेबिट भनेको कस्टमरलाई दिएको, क्रेडिट भनेको सप्लायर्सबाट अथवा सामान किन्दा डिस्काउन्ट पाएको। ल यो डिस्काउन्ट पनि राखेँ मैले 6,000लाई। ल मैले टिक लगाइदिइरहेको छु है। ल यहाँ इन्सुरेन्स एउटा मात्र छ, यसलाई पनि टिक लगाएँ। ल इन्सुरेन्स डेबिटमा छ, डेबिटमा छ भने डेबिटमा, क्रेडिट छ भने क्रेडिट। यसरी गर्नुभयो भने तपाईँको यो ट्रायल ब्यालेन्स कहिले पनि बिग्रिन्न, टाइम पनि सेभ हुन्छ, तपाईँ पनि खुसी होइन, टिचर पनि खुसी, संसार खुसी है। ल अब यो वेजेस र स्यालेरी पनि एउटा मात्र छ, राखिहालौँ। जुन जुन आइटम सिङ्गल छ त्यो राख्ने। ल स्यालेरी एन्ड वेजेस अथवा वेजेस एन्ड स्यालेरी भनेर तपाईँलाई दिएको छ 40,000। जुन जुन सिङ्गल एउटा मात्र आइटम हो त्यो राखिहाल्ने, टिक लगाएकोलाई पछि हेर्न पनि परेन होइन। तपाईँले पेन्सिलले टिक लगाउनु यसरी, त्यो प्र्याक्टिस गर्दा पनि यसरी टिक लगाउनु। अब त्यो जुन जुन टिक लगाउनु भयो त्यो नराख्नु। अब रिपिट भएको आइटममा जाउँ। अब यहाँ राम्रोसँग के ध्यान दिनुहोस् भन्दा मैले क्यासको बारेमा थोरै कन्सेप्ट दिन्छु है। अब क्यास अहिले मैले जुन जुन क्यास राख्दै जान्छु त्यसलाई टिक लगाउँदै जान्छु। यहाँ के गर्नुहोस् भन्दा यदि क्यास तपाईँलाई डेबिटमा पनि छ क्रेडिटमा पनि छ, यदि क्यास डेबिटमा छ भने क्यालकुलेट गर्दा प्लसमा राख्नु, यदि माइनस क्रेडिटमा छ भने माइनस गर्नु होइन। यसरी अब जस्तो डेबिटमा भएकोलाई छ भने प्लस गर्नुहोस्, क्रेडिट छ भने माइनस गर्नु। यदि एन्सर माइनसमा आयो भने क्रेडिटमा राख्नुहोस्, प्लसमा आयो भने डेबिटमा राख्नुहोस्। त्योभन्दा सहिलो जिन्दगीमा केही हुन्न। मैले यहाँ क्यास लेखेँ, ल मैले टिक पनि लगाउँछु। ल यहाँ क्यास डेबिट छ, डेबिट भने प्लस भनेको छ, मैले प्लस लेख्नु र नलेख्नु फरक छैन अगाडिको। ल 4 लाख डेबिटमा छ, त्यहाँ प्लस भयो, अब त्यो रेकर्ड भयो, फेरि राख्न पाइन्न। यहाँ क्यास क्रेडिटमा छ, यसलाई मैले टिक लगाएँ, क्रेडिटमा छ, क्रेडिट भन्यो भने माइनस भनेको छ अघि, ल माइनसमा। ल क्यालकुलेटरमा डाइरेक्ट गरे पनि भयो। यो क्यास भयो, यहाँ क्यास छैन, यहाँ क्यास छैन, यहाँ क्यास छैन, यहाँ क्यास छैन, यहाँ क्यास छ, क्रेडिटमा छ, फेरि माइनस। ल माइनस क्रेडिट भएको भएर 12,000, यहाँ छैन, यहाँ छ क्यास क्रेडिटमा, ल 30,000। यो गऱ्यो भने तपाईँलाई 3-4 ठाउँ काम लाग्छ यो। ल 30,000 छ। अब यहाँ क्यालकुलेट गरौँ, डेबिट भएकोलाई प्लस क्रेडिट भएकोलाई माइनस। यहाँ त जतिवटा क्यास छ त्यतिवटा आउनु पऱ्यो। यहाँ एउटा क्यास छ, यहाँ छ दुईवटा भयो, यहाँ छ तिनवटा भयो, यसमा छ चारवटा भयो, चारवटा आउनु पऱ्यो, 1 2 3 4। माइनस भनेको क्रेडिटमा भएको भएर प्लस भएको डेबिटमा, यो प्लस छ प्लस हुनु पऱ्यो 4 लाख, यो माइनस छ माइनस 1 लाख, माइनस 12 र 30 यो 42, माइनस 42 है, माइनस 42 गर्दा यहाँनिर आयो तपाईँलाई 2,58,000 प्लसमा आयो। प्लस आयो भने डेबिटमा राख्नु। ल क्यास भनेर 2,58,000 क्यास सबै रेकर्ड भयो। प्लसमा आयो भने डेबिटमा, प्लस आयो भने डेबिटमा, माइनस आयो भने क्रेडिटमा। हेर्नु त, योभन्दा सहिलो जिन्दगीमा केही पनि होइन, कति रमाइलो कति आनन्द छ होइन, बसी बसी मार्क्स आएको छ। अब हामी ब्याङ्क जाउँ, ब्याङ्क पनि त्यस्तै है त, धेरै आइटमलाई यसरी नै गर्नुहोस् ल। ब्याङ्क डेबिट छ भने प्लस, क्रेडिट छ भने माइनस गर्नुहोस् होइन। त्यहाँनिर प्लसमा आयो भने डेबिट राख्नुहोस्, माइनसमा आयो भने क्रेडिट। ल यहाँ त यहाँ ब्याङ्क सुरुमा डेबिट छ, टिक लगाइदिएँ मैले। ल डेबिटमा छ 50,000, ल प्लस नगर्नु नि, प्लस नै हो। ल यहाँ डेबिट छ, यहाँ पनि यो पनि टिक लगाइदिएँ, ल प्लस त्यहाँ 1 लाख। अनि यहाँ ब्याङ्क क्रेडिटमा चाहिँ टिक लगाउनु चाहिँ पेन्सिलले, इक्जाममा पनि पेन्सिलले लगाउनुहुन्छ, 1 लाख। अनि यहाँ ब्याङ्क छैन, यहाँ ब्याङ्क छैन, यहाँ ब्याङ्क छ, यो ब्याङ्क छ यहाँनिर केमा छ डेबिटमा, डेबिट भएपछि प्लस गर्नुहोस् भनेको छु। ल 1,90,000। अनि त्यसपछि फेरि यहाँनिर ब्याङ्क छ, ब्याङ्क छ त्यहाँ क्रेडिटमा 54, क्रेडिटमा भएको भएर माइनस। यहाँ ब्याङ्क छैन, यहाँ ब्याङ्क छ क्रेडिटमा छ माइनस 40,000, अरू ठाउँ छैन। मैले जुन माइनस गरेको छ त्यो क्रेडिटमा भएको भएर। यदि अब यहाँ डेबिटलाई प्लसमा गर्नुहोस्, क्रेडिटलाई माइनस गर्नुहोस्। यहाँ पहिला 50,000 प्लसमा छ, सेकेन्डको यो 1 लाख प्लस, यो 1 लाख माइनस 0 भयो, किन टाइम वेस्ट गर्नु, प्लस 1,90,000 अनि माइनस एउटा 54,000 माइनस एउटा चाहिँ 40,000 माइनस, यो गर्दा आयो 146 प्लसमा आयो। फेरि पनि प्लसमा आयो भने लगेर डेबिटमा राखिदिन्छ नि त। ल ब्याङ्क भनेर 1,46,000 लेख्नु। ल सेल्स रेकर्ड भएन यहाँ, सेल्स ल एउटा मात्र छ, सेल्स एउटा मात्र छ, त्यहाँ मैले लेखिदियो सेल्स भनेर क्रेडिटमा छ, क्रेडिटमा छ भने क्रेडिटमा राख्ने हो नि त। कति छिटो सकियो, सुरु गर्दा गर्दै सकिन्छ, अचम्म छ यहाँ, के छ के छ यहाँ, छिटो सकिहाल्छ, छुँदा बित्तिकै सकियो, छोयो कि सकियो। अब टिक नलगाएको भने त अब डेप्टर्स, यहाँ हेर्नुहोस् है, मैले यहाँ डेप्टर्सलाई यहाँ रेकर्ड गर्नु पर्दैन, त्यही पनि गरौँ यहाँ राम्रोसँग हेर्नुहोस् है। डेप्टर्स, यहाँ डेप्टर्सलाई टिक लगाएर मैले सेल्स लगाएको, यहाँ डेप्टर्स डेबिट छ, डेप्टर्स 2 लाख डेबिटमा छ, राम्रोसँग ध्यान दिनुहोस् है, त्यहाँ प्लस, यहाँ डेप्टर्स क्रेडिटमा छ, क्रेडिट भनेको माइनस, अरू ठाउँ डेप्टर्स छैन। एउटा भेल्यु प्लसमा छ, एउटा भेल्यु माइनसमा छ, भेल्यु जिरो भयो। अब जिरो भेल्यु पनि पोस्टिङ हुन्छ त, हँसाइसिन्छ फेरि तपाईँले नि। त्यसो यो जिरो भयो, जिरो भएपछि पोस्टिङ गर्न परेन। अब क्रेडिटर्स हेर्नुहोस् ल, छुट्नु भएन है कुनै पनि आइटम, कुनै आइटम रिपिट पनि हुनु भएन, छुट्नु पनि भएन। एउटा यहाँ क्रेडिटर्स छ, टिकी लगाएन, एउटा क्रेडिटर्स क्रेडिटमा छ, क्रेडिट भने चाहिँ माइनस 60,000। एउटा यहाँ क्रेडिटर्स हो भने त डेबिटमा चाहिँ प्लस, डेबिटमा चाहिँ प्लस, अरू ठाउँ छैन। एउटा भेल्यु प्लस, एउटा भेल्यु माइनस, यो पनि जिरो। अब जिरो भएपछि रेकर्ड भएन। अब सबै टिक लगायो कि लगाएन हेरौँ नि। क्यास टिक लगाइसक्यो, ब्याङ्क टिक लगाइसक्यो, क्यापिटल भयो, यो दुईवटा भइसक्यो, यो पनि भयो, ब्याङ्क पनि भयो, पर्चेस पनि भयो, क्रेडिटर्स पनि भयो, डेप्टर्स पनि भयो, सेल्स पनि भयो, ब्याङ्क भयो, डिस्काउन्ट भयो, डेप्टर्स भयो, क्रेडिटर्स भयो, यो सबै भइसक्यो। ल यो ब्याङ्क अहिले रेकर्ड भइसक्यो है। ल यो ब्याङ्क पनि रेकर्ड, यो सबै सकियो, सबै राखेर राखेर अचम्म सहिलो भयो। यहाँ सकिसक्यो, 3 मार्क्स होइन त सुरु गरेको थियो, सकिसक्यो। अब इक्जाममा के गर्ने, अझ एउटा जोड्ने अर्को त्यही लेखिदिने, टाइम वेस्ट गर्ने नै होइन। बराबर आउँछ भन्ने कुरो, यो डेबिट र क्रेडिट लेखेको बराबर आउँछ, अनि बराबर आउँछ भनेको थाहा हुँदैन नि, क्यालकुलेट गर्दै मिलेन भनेर बस्ने हो त। सरले नि कहाँ क्यालकुलेट लिएर बस्छ नि त इक्जाममा, प्रोसेस हेर्ने हो, मार्क्स दिने हो। ल 2 लाख गर्दा यसमा आयो 6,56,000, यता नजोडिकन 6,56,000 लेख्ने। यस मेरो मिल्यो भनेर आउने हो, अरूलाई भन्ने होइन। त्यसो यहाँ त त्यही पनि जोडिहालौँ, यो जोड्दा 1,70,000 भयो, प्लस 12 र यो 52 प्लस 30,000 प्लस 258 प्लस अर्को छ 146 गर्दाखेरि ल यहाँ पनि झ्याप्पै 560। यस्तो देखाउनु त भएन होइन, फेरि देखाएन भन्नु ल, त्यही नै आइरहेछ। यी बराबर आइसक्यो। यहाँ टोटल लेख्नु त कति छिटो तपाईँले लेजर बनाउनु पऱ्यो त, लेजर नबनाइकन पनि बनाउन सकिन्छ, अचम्म सहिलो हुन्छ यो। त्यही भएर यसरी गर्ने कोसिस गर्नुहोला। अब यहाँनिर तपाईँलाई यहाँ सँगसँगै ट्रिपल कलम पनि सोधेको छ। अब ट्रिपल कलममा हामीले त ब्यालेन्स सिट लेख्छौँ, त्यो ब्यालेन्स सिटमा यही एन्सर आउनुपर्छ नि, फेरि फरक आउनु हुँदैन। अब क्यास संस्थामा 1,58,000 पैसा बाँकी छ, ब्याङ्कमा 1,46,000 यहाँ जति निकालेको छ अब क्यासमा नि यही ब्यालेन्स निकाल्नु पर्यो। यो क्यास भनेको एक वर्षभित्रमा बिजनेस ट्रान्जेक्सन गरिसकेपछि अन्तिममा 2,58,000 पैसा बचिरहेछ र ब्याङ्कमा 1,46,000 बचिरहेछ। अब क्यास बुक त्यो ट्रिपल कलम बनाउँदा नि यो आउनु पर्यो त, क्यासमा आउनु पर्यो 2,58,000। अब यहाँ 2,58,000 लेखेर त्यहाँ अर्कै लेख्नु पर्यो, फेरि मेरो बेइज्जत गरिदिनु होला नि। ल यहाँनिर ब्याङ्क छ 146। अब तपाईँले ट्रिपल कलम बनाउँदा पनि एन्सर त क्यासमा ब्यालेन्स 258 आउनुपर्छ र ब्याङ्कको ब्यालेन्समा 150 8 आउनु, 68 के अरे 146 आउनुपर्छ। अब मैले यहाँनिर तपाईँलाई ट्रिपल कलम बनाएँ। ट्रिपल कलम भनेको क्यास ब्याङ्क डिस्काउन्टको मात्र रेकर्ड, अरू रेकर्ड गर्ने होइन। त्यसो भए यहाँ कहाँनिर सोधेको छ भन्दा तपाईँलाई सीमा सोधेको छ। मैले 2080 को क्वेसन है, 80 आएको। ल ट्रिपल कलम क्यास बुक, ल यहाँनिर फरेन मजाले बनाइदिनु। यो ब्याङ्क, यो क्यास, यो डिस्काउन्ट, यो लेजर फोलियो। ल डिआर, यहाँनिर डेट लेखेँ मैले, डेट छैन यो क्वेसनमा, डेट छैन भने नलेख्दा पनि केही फरक परेन। ल पर्टिकुलर्स, डिस्काउन्टको त्यति इम्पोर्टेन्ट नभएको र मैले कलम सानो बनाएको। यो ट्रिपल कलम भनेको नि जर्नल इन्ट्री नै हो। ल यहाँनिर मैले त्यसो भए यहाँ जर्नलको कुराहरू पछि लेजरमा ट्रान्सफर हुनु भएको र लेजर फोलियो लेख्यो। ल क्यास बुक भनेको जर्नल इन्ट्री हो है खासमा, फेरि झुक्किनलाई लेजर भनेर जिद्दी गर्नलाई नि फेरि यो सरले के भनिरहेछ, यो त लेजरको जस्तो फर्मेट छ भन्नु होला। तपाईँलाई मनमा त्यो लाग्न सक्छ। खासमा यो क्यास बुक भनेर जुन ट्रिपल डबल भन्छ नि, यो जर्नल इन्ट्री हो के। किन जर्नल इन्ट्री हो भने यो जर्नल इन्ट्री भनेको सानो सानो कम्पनीले बनाउने, मल्टी इन्टरनेसनल कम्पनी ठुलो ठुलो एकैपटकमा ह्युज अमाउन्टको ट्रान्जेक्सन गर्ने कम्पनीले जर्नल इन्ट्री बनाउँदैन। त्यसो भए जर्नल इन्ट्रीमा कस्तो हुन्छ, क्यासमा कारोबार भए पनि रेकर्ड हुन्छ, उधारोमा भए पनि रेकर्ड हुन्छ जर्नल इन्ट्रीमा। अनि यसलाई छुट्टा छुट्टै, जस्तो क्यास भनेको क्यास बुक, यो क्रेडिट भनेको उधारोमा कारोबारको सब्सिडारीमा, त्यो सब्सिडारी र यो क्यास बुक भनेको नि के हो, त्यो जर्नल इन्ट्री नै हो। के गर्छ भने उधारोमा भएका सबै कारोबार सब्सिडारीले राख्छ, क्यासमा भएको सबै कारोबार क्यास बुकले राख्छ। भनेपछि यो पनि के रहेछ, जर्नल इन्ट्री रहेछ है। त्यसो भए ठुलो ठुलो कम्पनीले जर्नल इन्ट्री नबनाएर जर्नल इन्ट्री ठाउँमा के बनाउँछ, क्यासमा भएका सम्पूर्ण ट्रान्जेक्सन क्यास बुकमा होइन, र उधारोमा भएका सबै ट्रान्जेक्सन सब्सिडारी। भनेपछि अरू कुरा केही बुझ्नुहोस् आजभन्दा, सब्सिडारी र क्यास बुक भनेको जुन डबल कलम ट्रिपल कलम बनिन्छ यो पनि जर्नल इन्ट्री नै हो। ठुलो ठुलो कम्पनीले जर्नल इन्ट्री नबनाएर त्यो बनाउँछ। ल यहाँनिर क्रेडिट, यहाँनिर मैले लेख्यो ल ledger folio, discount, cash, bank, यहाँ जसरी लेख्नु भएको छ त्यही स्ट्रक्चरमा लेख्नुहोस्। ल अब सुरु गरेँ मैले। अनि यहाँनिर के हेर्नुहोस् भन्दा यो डेबिट भनेको पैसा आउने, संस्थामा क्यास अथवा ब्याङ्क चेक आइरहेछ डेबिटमा, रिसिभ भइरहेछ भने डेबिटमा, त्यो पनि बुझ्नु पर्दैन। खासमा यसको रुल अनुसार चाहिँ जति पनि संस्थामा पैसा आयो सबै डेबिट, पैसाको मात्र कुरा यसमा उधार रेकर्ड हुन्न। र पैसा गयो, तपाईँले पैसा तिर्नुभयो अथवा तपाईँले चेक काटेर पेड गर्नुभयो, पेमेन्ट गर्नुभयो भने सबै क्रेडिटमा, त्यो पनि जान्नु पर्दैन। खासमा रुल अनुसार यो हो भन्न खोजेको। अब तपाईँले के हेर्नुहोस् भन्दा ट्रिपल भनेको के हो भने क्यास, डिस्काउन्ट अनि ब्याङ्क, यी तिनवटाको रेकर्ड गर्नुहोस् है भनेको त्यही भएर ट्रिपल भएको। त्यसो भए अब एउटा कुरा के याद गर्नुहोस्, यदि क्यास, डिस्काउन्ट, ब्याङ्क डेबिटमा देख्नु भने यो डेबिट साइडमा आएर लेख्नुहोस्, क्रेडिट साइडमा देख्नु भने क्रेडिटमा राख्नुहोस्। के के हुनु पर्यो रे रेकर्डमा? क्यास, डिस्काउन्ट, ब्याङ्क हुनु पर्यो। अब यहाँ हेर्नु त क्यास र ब्याङ्क छ, दुइटै डेबिटमा छ नि, अब डेबिटमा लेख्ने। अब तपाईँले यहाँ डेबिटमा क्यास लेख्न पनि पाइन्न, ब्याङ्क लेख्न पनि पाइन्न। यो क्यास र ब्याङ्क डेबिट छ नि, डेबिटमा लेख्नु पर्यो। रिलेसन चाहिँ यी दुईटाको रिलेसन केसँग छ भन्दा क्यापिटलसँग रिलेसन लेख्ने हो, अपोजिटको। ल यहाँ ए छ, ए नै लेख्ने भयो। ल टु क्यापिटल लेख्नु पर्यो है। जेको लेजर बनाएको छ त्यो लेख्न पाइन्न। क्यासबाट ट्रान्जेक्सन भएको छ 4 लाख, ब्याङ्कबाट ट्रान्जेक्सन भएको छ 50,000। ल सक्यो। अब यहाँ चाहिँ यसलाई चाहिँ यहाँ त यसरी एउटा डेबिट एउटा क्रेडिट भयो भने यसलाई चाहिँ तपाईँले बोथ साइड रेकर्ड राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ कन्ट्रा इन्ट्री। कन्ट्रा इन्ट्री भनेको के हो भने खर्च पनि भएको छैन, इन्कम पनि भएको छैन भनेको। त्यो कस्तो हो भने कन्ट्रा इन्ट्री भनेको किन दुइटै रेकर्ड हुन्छ भन्दा यो साइडमा मैले पैसा राखिरहेको थिएँ, खल्ती त देखिरहेको छु नि होइन, यो साइडमा मैले पैसा राखिरहेको थिएँ, यहाँ चेन बिग्रियो भन्दा यताको पैसा यहाँ राखेको हो त, एक साइड बढ्यो एक साइड घट्यो, त्यही हो। यदि ब्याङ्कमा लगेर पैसा राख्यो भने संस्थामा भएको पैसा ब्याङ्कमा राख्यो भने संस्थामा घट्यो, ब्याङ्कको खातामा बढ्यो, त्यो ब्याङ्कमा राख्यो भने हाम्रै पैसा हो त, न खर्च भइरहेछ न इन्कम भइरहेछ। त्यही ब्याङ्कमा राखेको पैसा निकालेर संस्थामा लिएर आयो भने नि ब्याङ्कमा घट्यो, संस्थामा बढ्यो, न पैसा फाइदा भयो न आम्दानी भयो। भनेपछि अब यता चेन बिग्रियो भन्दा यता राखेको 10,000 लगेर यता राख्दा फाइदा हुन्छ त, यहाँ बढ्यो यहाँ घट्यो, फेरि यता भएको पैसा लगेर यता राख्यो भने जस्तै हो। One place to another place transfer गरेको पैसा, त्यो खर्च पनि होइन इन्कम पनि। यसलाई चाहिँ कन्ट्रा एन्ट्री भन्छ। त्यही भएर एउटै आइटम बोथ साइड रेकर्ड हुन्छ भने त्यसलाई चाहिँ कन्ट्रा एन्ट्री भन्छ। पहिला यहाँ ब्याङ्क हेरौँ, ब्याङ्क डेबिटमा छ नि, अब डेबिटमा ब्याङ्क डेबिट छ, त्यही भएर ब्याङ्कमा राख्ने अमाउन्ट, ब्याङ्क डेबिट छ यहाँनिर ब्याङ्कमा राख्ने। डेबिट भनेको ब्याङ्कमा आयो, ब्याङ्कमा के आयो भन्दा ब्याङ्कमा आउँदैन, ब्याङ्कमा के आयो भन्दा यहाँ रिजन लेख्ने हो। ब्याङ्कमा के आयो भन्दा पैसा आउँछ, ब्याङ्कमा के आयो भन्दा त ब्याङ्क आयो भन्नु भएन नि त। त्यसो भए मैले ब्याङ्क हेरिरहेको छु, यो लेख्न पाइनँ। यसको रिलेसन के छ? क्यास। यहाँ ब्याङ्कमा राख्दा टु क्यास, अपोजिट साइडको लेख्ने भनेको छु, टु क्यास। ल यो दुवैतिर हुने भएको भएर कन्ट्रा एन्ट्री भन्दैछु, यो बीमा छ। ल मैले ब्याङ्क रेकर्ड गरेँ, ब्याङ्क डेबिट थियो, त्यही भएर ब्याङ्कलाई डेबिट बनाइदिएँ, त्यो ब्याङ्कमा आयो, के आयो भन्दा क्यास। अब म क्यासमा गएँ, क्यास क्रेडिट छ, त्यही भएर क्यास क्रेडिटमा राख्ने। क्रेडिट भनेको पेमेन्ट भयो, गयो, पैसा गयो, पैसा कहाँ गयो भन्दा ब्याङ्कमा, रिजन लेख्ने हो नि त, बाई ब्याङ्क लेख्ने। ल बाई ब्याङ्क अकाउन्ट भनेर कन्ट्रा एन्ट्री, एउटा आइटम बोथ साइड यसरी रेकर्ड भयो भने त्यहाँ खर्च पनि छैन, इन्कम पनि छैन भनेको है। ल यो पनि भइसक्यो। यहाँ ब्याङ्क क्रेडिटमा छ भने अब क्रेडिटमा लेख्ने, ब्याङ्क लेख्न पाइन्न, ब्याङ्कको रिलेसन के छ? मसिनसँग, अथवा क्रेडिट भनेको गयो भने हो के, किन चेक गयो त भन्दा मसिन किनेर, अनि मसिन किन्दा त जान्छ, मसिन किन्यो भने पनि पैसा जान्छ, स्यालेरी तिर्यो भने पनि पैसा जान्छ होइन, भेहिकल किन्यो भने पनि पैसा जान्छ। ल क्रेडिट भनेको पैसा जाने। अब यहाँ हेर्नु त मैले तिनवटा भनेको छु, क्यास, डिस्काउन्ट, ब्याङ्क। क्यास पनि छ, डिस्काउन्ट पनि छ, ब्याङ्क छ, यी तिनवटा छ भने मात्र रेकर्ड हुन्छ। यहाँ क्यास पनि छैन, ब्याङ्क पनि छैन, डिस्काउन्ट छैन, परेन। यहाँ पनि छैन, परेन। यहाँ छ, यहाँ के छ? ब्याङ्क र डिस्काउन्ट छ, डेबिटमा छ, डेबिटमा लेख्नु पर्यो, लेख्दा चाहिँ यो लेख्ने। यी दुईटाको रिलेसन केसँग छ भन्दा डेप्टरसँग। ल ब्याङ्क र डिस्काउन्ट डेबिट छ, डेबिटमा लेख्ने, कुनमा छ भन्दा एफमा। टु डेबिट भनेको आयो, कहाँबाट आयो भन्दा डेप्टर्स भनेको कस्टमर, कस्टमरबाट त हामीले पैसा कलेक्सन गर्छ नि त। ल कस्टमरबाट चेक आयो, चेक भनेको ब्याङ्क 1,90,000 आयो र हामीले के गर्यौँ 10,000 डिस्काउन्ट, डिस्काउन्टको इम्पोर्टेन्ट नभएर सानो कोलुम बनाएको। ल यो पनि रेकर्ड भयो। अब यहाँ हेर्नुहोस्, ब्याङ्क र डिस्काउन्ट क्रेडिटमा छ नि, अब क्रेडिटमा यी दुईटाको रिलेसन लेख्ने, रिलेसन कोसँग भन्दा क्रेडिटर्स। क्रेडिट भनेको गयो, चेक तिर्यौँ, चेक कसलाई तिर्यो भन्दा साहुलाई, साहुलाई त तिर्ने हो नि त, साहुलाई त सामान किनेको पैसा तिर्नु पर्यो नि त। ल बाई क्रेडिटर्स, क्रेडिटर्सलाई तिर्दा क्रेडिट भनेको पैसा गयो। अब तपाईँले रिजन लेख्ने हो, मसिन किन्दा गयो कि, स्यालेरी तिर्दा गयो कि, वेजेस तिर्दा गयो कि, साहुलाई तिर्दा गयो कि, के हो त्यो रिजन लेखेको। डेबिट भनेको पैसा आएको नि त, डेप्टर्सबाट पैसा आयो, ब्याङ्कमा आयो, ब्याङ्कमा के आयो भन्दा क्यास आइरहेछ, यहाँ गयो ब्याङ्क गयो भने त के गर्दा गयो भन्दा मसिन किन्दा। यहाँ क्रेडिटर साहुलाई तिर्दा हामीले 54,000को चेक काटेर दियो, 6,000 साहुले डिस्काउन्ट दियो, डिस्काउन्ट दिनु इन्कम, इन्कम क्रेडिटमा, यो पनि रेकर्ड हो। यहाँ हेर्नुहोस् क्यास छ, क्रेडिटमा छ, क्रेडिटमा छ नि क्रेडिटमा। अब क्यास लेख्न पाइन्न, क्यासको रिलेसन केसँग छ? क्यासको रिलेसन इन्सुरेन्स, इन्सुरेन्स तिर्दा गयो भनेको क्रेडिट भनेको पैसा जाने अथवा चेक जाने। किन पैसा त गयो भन्दा इन्सुरेन्स गरेको थियो, इन्सुरेन्स गरेपछि पैसा तिर्नु पऱ्यो, क्यासबाट तिर्यो भने क्यासमा, ब्याङ्कबाट तिर्यो भने ब्याङ्कमा। अब यहाँ ब्याङ्क क्रेडिटमा छ, क्रेडिटमा राख्नु पऱ्यो, त्यसको रिलेसन केसँग छ? वेजेस। किन चेक गयो भन्दा स्यालेरी र वेजेस तिर्दाखेरि, ल स्यालेरी एन्ड वेजेस अकाउन्ट चेकबाट तिर्यो भने अमाउन्ट ब्याङ्कमा 40,000। अब अर्को छ भने यहाँ क्यास क्रेडिटमा छ, क्रेडिटमा छ भने क्रेडिटमा के तिर्दा क्यास गयो भन्दा चेक, सरी रेन्ट तिर्दाखेरि, ल क्यासबाट तिरेको भएर यहाँ क्यासमा हेर्न सक्यो, ट्रिपल कोलुम। अब मैले अघि नै तपाईँलाई के भनेको छु भन्दा एउटा मात्र कन्सेप्ट दिन्छु, दुईटीको कन्सेप्ट एउटै हो। मैले यसको एन्सर अघि नै निकालेको छु। अब क्यासको ब्यालेन्समा यो आउनुपर्छ, ब्याङ्कको ब्यालेन्समा यो आउनुपर्छ। अगाडि निकालेको र यहाँ निकालेको अमाउन्ट फरक भन्न पाइन्न। अब तपाईँले नयाँ बजार बस्दा चाहिँ 1 लाख भन्ने, अलि पर गएर 90,000 भन्न त मिल्दैन नि त, कति पैसा थियो भन्दा त जति थियो त्यति बताउनु पर्यो। त्यसो भए यहाँनिर अब एकछिन हेर्नुहोस् है त, यहाँ क्यासमा हेर्दाखेरि डेबिट भनेको पैसा आएको, यहाँ त क्यासबाट तपाईँलाई यहाँ 4 लाख पैसा आयो। मैले डेबिट र क्रेडिट छुट्याउँछु ल, 4 लाख पैसा आएको, क्रेडिट भनेको गयो, के के तिर्दा गयो भन्दा 1 लाख ब्याङ्कमा राखेर गयो, इन्सुरेन्स गर्दा 12,000 गयो, घर बेट्ला भाडा तिर्दा 30,000 गयो, यति त खर्च भएछ नि त। यो जोड्दा 1,42,000 पैसा खर्च भइसकेछ। यहाँ राम्रोसँग ध्यान दिनुहोस् है, यो भनेको पैसा गएको 1 लाख र बाह्र, 1,12,000 अनि 12मा 30 जोड्दाखेरि 1,42,000 गयो अरे। 4 लाखमा 1,42,000 तिरेपछि कति पैसा बच्यो? 2,58,000 पैसा बच्यो। यो तेरो अघि नै आइसकेको छ। त्यसो भए यहाँ क्यास 4 लाख छ, यता 4 लाख छ भने यता पनि तपाईँले 4 लाख नै लेख्नु, जुन अमाउन्ट ठुलो छ त्यही लेख्नु। 4 लाखमा 1,52,000 तिरिसकेपछि कति पैसा बच्यो त्यसलाई ब्यालेन्स सिट भन्छ। अब हामीसँग पैसा जम्मा बाँकी छ अघिकै एन्सर आएछ त्यही नै हो। ल 2,58,000 पैसा छ। यो तपाईँले डिस्काउन्टमा ब्यालेन्स गर्न पर्दैन, जति अमाउन्ट छ त्यही राख्ने। अब चेकमा नि एन्सर यही नै आउँछ। यहाँ त पहिला 50,000 थियो, पछि 1 लाख आयो, त्यसपछि फेरि 1,90,000 आयो। भनेपछि यो पहिला ब्याङ्कमा 50,000 जम्मा भएको थियो, पछि फेरि 1 लाख डिपोजिट गरेको भएर त्यो पैसा बढ्यो, ल 6 लाख भयो, सरी यो 1 लाख यो 50, 1,50,000 भयो। फेरि पछि कस्टमरले चेक दियो, ब्याङ्कमा जम्मा गर्यो, त्यो पनि 1,90,000 बढ्यो। भनेपछि टोटल ब्याङ्कमा 3,40,000 पैसा आएको ब्याङ्कमा। अनि ब्याङ्कले नि त पैसा तिरेको छ नि त, 1 लाख मसिन किन्दा पैसा गयो, साउला तिर्दा 54,000 गयो, वेजे तिर्दा 40 गयो, कति खर्च भएछ त्यहाँबाट? 1 लाख प्लस त्यहाँबाट 54,000 तिर्यो, प्लस 40,000 तिर्दाखेरि यसको त्यहाँनिर 194। ल मैले यसको कन्सेप्ट दिएर इरेज गरेँ। ल यताको ब्याङ्कमा के छ? 1,94,000 ब्याङ्कबाट पेमेन्ट गर्यो। यताको ब्याङ्कमा छ 3,40,000, यताको ब्याङ्कमा छ 194। जुन अमाउन्ट ठुलो छ त्यही लेख्ने हो, 3,40,000। ल 3,40,000, 3,40,000मा 1,94,000 तिर्यो। त्यसो भए 3,40,000मा 1,94,000 तिर्यो भने अन्तिममा पैसा बच्यो 146, अघि नै निकालिसकेको छ 146,000। ल अब सिडीलाई के हेर्नुहोस्, बिडी। ल यहाँ एबिसिडी लेखिरहनु पर्ने, टु ब्यालेन्स बिडी। अब अर्को वर्ष सुरु गर्दा संस्थासँग पैसा छ 2,58,000, ब्याङ्कमा राखेको छ 1,46,000। ल यसरी गर्ने। यसको एन्सर अगाडि जति निकालेको थियो त्यसैबाट गर्ने हो। र यसरी गर्नुभयो भने तपाईँलाई चाहिँ 15 मार्क्स आउँछ र मोस्ट इम्पोर्टेन्ट हो यो बिबिएस फर्स्ट इयरको लागि र 11 को लागि चाहिँ यो हाम्रो 8 मार्क्समा आउने गर्छ। यसरी तयारी गर्नु है त।